जुन यो म्याच चाहिँ बिचमा रोकियो टुर्नामेन्ट होइन, त्यसपछि आज टुर्नामेन्ट भएको छ। सरस्वती यो बिचमा रोकिसकेपछि यो आजको टुर्नामेन्ट भएको छ, यसलाई चाहिँ टिमले तपाईँले कसरी लिनुभएको छ?
अब गेम हो होइन, हामीले खेल्नु नै थियो होइन। अब रोकेको म्याचलाई अब यो रोकेको म्याच हुँदा चाहिँ हामी एकदमै खुसी थियौँ होइन। त्यही पनि अब रोकेको म्याच सुरुबाटै खेल्न पाएको भए अझै राम्रो हुन्थ्यो, किनकि हामीले त्यही अनुसारको टिम सेट गरिरहेको थियौँ पहिला चाहिँ होइन। अब त्यसपछि अब विदेशी प्लेयर गइसकेपछि चाहिँ हाम्रो टिममा अब त्यति धेरै ट्रेनिङ पनि गर्न पाएनौँ, अब म्याच पनि कहिले हुने भन्ने त्यति धेरै फिक्स थिएन, त्यही भएर अलिकति टाइम नभएर नि गाह्रो भयो भनौँ न।
जस्तो अब यो एउटा त्यो म्याच स्टार्ट हुँदाखेरि सबै टिमसँग विदेशी खेलाडी थियो होइन, एउटा एक्साइटमेन्ट अर्को पनि थियो, तर अब अहिले फेरि त्यो जुन एउटा घटना घट्यो त्यसपछि फेरि सुरु हुँदाखेरि तपाईँहरू अब हामी सबै नेपाली खेलाडीहरूसँगै छौँ, त्यही भएर त्यो म्याचको टुर्नामेन्टको एक्साइटमेन्ट चाहिँ कतिको देख्नु भएको छ?
हामीलाई चाहिँ कस्तो थियो भने एकदमै खुसी, हाम्रो टिम चाहिँ अरूभन्दा जे होस् राम्रो छ जस्तो लाग्थ्यो होइन। अब गेम हो, हारजित भइ नै हाल्छ होइन, कसले राम्रो खेल्छ भन्ने हो। अनि त्यही माथि अब प्लेयरहरू पनि 9 जना थियो होइन, एउटा प्लेयर नचल्यो भने पनि आज देख्नुभएको होला होइन। अब प्लेयर नचलेको बेलामा चेन्ज गर्ने प्लेयर थिएन नि त, अब त्यसैमा पनि हामीले चित्त बुझाएर खेल्नु पऱ्यो। खुसी छौँ एकदमै।
हजुर, जस्तो अब आजको म्याचको कुरा गरौँ, आज तपाईँहरूले चाहिँ टुर्नामेन्टको अहिले दावेदारको रूपमा रहेको छ कर्णालीसँग खेल्नुभयो होइन, सोझो सेटको हार भएको छ। टुर्नामेन्ट जुन गेम चाहिँ ओभरअल कस्तो भयो आज कोर्टमा चाहिँ?
कोर्टमा चाहिँ अब त्यही हो, अब प्लेयर नहुँदाखेरि चाहिँ अब पोजिसन कसलाई कताबाट खेलाउने भन्ने त्यही हो, अब गाह्रो नै हुन्छ होइन। सबैको टिममा त्यही नै भइरहेछ। अब को प्लेयरलाई कताबाट खेलाउने, कसरी चाहिँ टिम म्यानेज गर्ने भन्ने सबै टिममा भइरहेको छ। त्यही भएर हामीले चाहिँ अब जति सोचेका थियौँ त्यति चाहिँ खेल्न सकेनौँ होइन। त्यो अब आफूले पनि त्यति खेल्न सकेन, अब धेरै ग्याप भएर पनि होला होइन। त्यही भएर ठिकै छ, अब चित्त बुझायौँ।
तपाईँहरूकोमा चाहिँ के कहाँनिर चाहिँ जुन विदेशी खेलाडीको ठाउँमा होइन, कहाँनिर चाहिँ हामी अलिकति चुक्यौँ, हामीलाई यो पोजिसनमा चाहिँ खेलाडी भइदिए भए हामीले योभन्दा राम्रो नतिजा निकाल्न सक्छौँ जस्तो फिल भयो?
अब स्पाइकमा पनि अलिक कमजोर नै छ होइन हाम्रो चाहिँ, अनि रिसिभमा पनि धेरै कमजोर छ हाम्रो चाहिँ, त्यही भएर नै चुकेको हामी चाहिँ रिसिभले गर्दा नै हो, रिसिभ र डिफेन्सले गर्दा।
ल, thank you.